आइतबार पक्राउ परेका निकोलस भुसाल सन्दिप लामिछानेको फैसला अघि नछुट्ने भएका छन्। क्रिकेटर सन्दिप लामिछानेको मुद्दामा पाटन उच्च अदालतले ढिलाइ गरेको आरोपसहित भुसालको टोली रामशाह पथ स्थित सर्वोच्च अदालत पुगेका थिए। सो क्रममा भुसालसहित 6 जनालाई प्रहरीले पक्राउ गरेको थियो। पक्राउ पर्नेमध्ये तारा बराल, कविता आचार्यसहित 5 जनालाई भने आइतबार राति 8 बजे नै प्रहरीले रिहा गरेको छ। तर निकोलसमाथि भने प्रहरीले पहिलेदेखि नै निगरानी बढाइरहेको थियो। प्रहरीलाई पक्राउ गर्ने आधार भने थिएन। हिजो निषेधित क्षेत्रमा पत्र बोकेर लगेकै आधारमा निकोलससहित 6 जना पक्राउ परेका थिए। भोलि सन्दीपको पाटन उच्च अदालतमा पेशी रहेको छ। सन्दीपको केस यसअघि 3 पटकसम्म हेर्न नभ्याइने सूचीमा परेको छ। फेरि पनि पाटन उच्चले सन्दीपको केस पहिलाको जस्तै गरेर विश्वकपमा खेल्न जान नपाउने हो कि भन्ने आम क्रिकेटरमा चासो र चिन्ता रहेको छ। त्यसैले दर्शकमा एक प्रकारको निराशा समेत बढेको अवस्थामा अभियन्ता निकोलसले सन्दीप विरुद्धको फैसला यथाशक्य छिटो गर्न माग गर्दै उत्तेजक भाषण समेत गर्दै आएका छन्। सोही कारण पनि उनलाई प्रहरीले निगरानी बढाएको थियो। भोलिको इजलासमा सन्दीपको पेशी चढेन भने दर्शकले विद्रोह गर्न सक्ने प्रहरीको अनुमान पनि रहेको छ। किर्तिपुर मैदानमा पुगेर हेर्ने दर्शक र देश विदेशमा रहेका सन्दीप समर्थकहरूको भोलिको नजर पाटन अदालतमै हुनेछ। अदालती प्रक्रियामा ढिलाइ भए समर्थकहरूमा आक्रोश बढ्न सक्ने पनि देखिएको छ। त्यसैको पूर्व सन्ध्यामा समर्थकहरू पक्राउ पर्ने क्रम सुरु भइसकेको छ। जेठ 1 गते इजलास भएन भने अर्को पेशी जेठ 4 गतेलाई तोकिने आकलन पनि गरिएको छ। हाल प्रहरी वृत्त सिंहदरबारमा रहेका निकोलस सम्भवतः सन्दीपको मुद्दा किनारा नलागेसम्म बाहिर आउन पाउने छैनन्।